हिन्दू धर्मगुरुहरू राखेर शपथ ग्रहण गर्ने। अब नेपाली जनताले तिमीलाई 5 वर्ष पर्खिराख्नुपर्छ। हिन्दूवादी शक्ति र सरकारको झगडा थियो? थिएन। हिन्दू मुसलमान दङ्गा भयो भने हो नि, खोइ त मुस्लिम वर्गसँग सहिसाब गरे। राजाको गर्दन माथि मेरो तल छ भने जनताको चेतनाको स्तर चाहिँ समयसँगै परिवर्तन हुन्छ।
दर्शकवृन्द नमस्कार। पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नका लागि हामीसँग वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सर हुनुहुन्छ। सर स्वागत छ।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
चल्दैछ।
अब विषयको प्रारम्भ यहाँबाट गरौँ। तपाईँले त कोही राजावादी छन् भने त्यो राजावादीको पनि राजावादी म हुँ भनेर तपाईँले भन्दै आउनु भएको छ। अहिले जसरी सामाजिक सञ्जालमा बालेन शाहले राजा ल्याइदिन्छ भनेर चर्चा गर्ने पात्रहरूका लागि बालेन शाहको केही अभिव्यक्तिले उहाँहरूको त्यो अभिव्यक्तिमा अथवा त्यो आशमा निराशा पैदा गरेको भनेर पनि कता कता आकलन गरेका छन्। अब हिन्दू राष्ट्रसँगै राज संस्था पनि फर्किने भएका कारणले म त्यो पक्षमा छैन भनेर प्रधानमन्त्रीको अभिव्यक्ति आयो। यो अभिव्यक्तिलाई कसरी निहाल्नुभयो, यहाँबाट सुरु गरौँ।
यो पहिले चाहिँ क्षमा चाहौँ, यो जिज्ञासालाई अलिकति मैले परिमार्जित गर्न चाहेँ। म राजाभन्दा बढी राजावादी हुँ भनेर भन्ने गरेको कुरा के हो भने वास्तवमा नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको निमित्त राज संस्था अपरिहार्य छ भन्या हो। संसारमा गणतन्त्र भएका मुलुकको राष्ट्रिय एकता अखण्डता चलेको छैन र छ नि। नेपालको परिप्रेक्ष्यमा यो कुरा मैले भने। र अर्को कुरा के भने मैले त यो धेरैचोटि भनेको छु आम सञ्चारमा, यो बालेन निर्वाचन लड्दा अथवा बालेन यो पदमा आउँदाखेरि धेरै राजावादीहरू, आफूलाई राजावादी हुँ भन्ने मान्छेहरूले अब बालेन्द्रले चाहिँ राजा लिएर आउँछ भनेर भने। र अहिले पनि मैले यो आम सञ्चारमा हेर्न थालेको छु, यो त्यो कुरालाई अहिले फेरि गरौँला। मैले त्यतिखेरदेखि भनेको छु, 82 को चैत, 81 को चैत 15 गते तिनकुने घटनामा अब जे जे घटना भयो होला त्यसमा राजा ज्ञानेन्द्रलाई तैँले फोहोर पारिस भनेर 7 लाख रुपियाँ तिर भनेर निर्मल निवासलाई चिठी लेख्ने यो महानगरपालिकाको प्रमुख बालेन शाह हो कि होइन?
हजुर हजुर
अनि अहिले पनि अब धेरै मान्छेहरू, अब म अलिकति धेरै आलोचक छु यो सरकारको, राजा वीरेन्द्रको वंश विनाश गर्नको लागि छानबिन कमिटी बनाउने भनेर बजार हल्ला छ। केही मान्छेहरू भन्छन् वीरेन्द्रको वंश विनाशको छानबिन गर्ने भनेर। मैले भन्छु वीरेन्द्रको वंश विनाशको छानबिन गर्नुको केही अर्थ छैन, राजा वीरेन्द्रको वंश विनाशको छानबिन गर्ने हो भनेपछि राजा वीरेन्द्रको वंश विनाशको छानबिन गर्ने हो भने राजतन्त्र अन्त्य नगरी गणतन्त्र आउँछ? अनि गणतन्त्रको सरकारले राजतन्त्रको छानबिन गर्छु भनेर पत्याउने राजावादी र त्यो घन्टीमा भोट हाल्नेहरू यी मान्छे हुन् भने। र यिनीहरू यदि त्यति धारणा, दृष्टिकोण आदि इत्यादि राख्ने थिए भने त अहिले राजावादी भनेर पार्टी खोलेका हुन्, पार्टी नखोलेका हुन्, तिनीहरूलाई त राजाले राजसत्ता चलुन्जेल सधैँभरि राज्य सत्तामा राखे त। तिमीहरू आफै जान्ने बुझ्ने थियो भने गणतन्त्र कसरी आयो त? यसै कारणले गर्दाखेरि अहिले हिजो जो मान्छेहरू जुन जुन भ्रममा पर्नुभयो होला, अहिले अब मैले हालेको यो आम सञ्चारमा हेरे हो, यो सामाजिक सञ्जालमा मैले मेरो परिवारको 5 भोट तपाईँलाई दिएको हुँ, त्यो मेरो 5 भोट फिर्ता गर। तर मैले दिएकै 5 भोटले तिमीले जित्ने हार्ने गरे होइन होला। तर के भने त्यो अहिले जब तिमीले यो मधेसवादी दलसित अस्ति 16 गते 15 गते तपाईँले जे कुरा गर्दाखेरि मधेसवादी दलसँग अब मलाई यो हिन्दू राष्ट्र के अरे सङ्घीयता धर्म राज संस्थावादी भनेर नसोच्नु भनेर तपाईँले जे भन्नुभयो त्यो नेपाली जनतामाथि घात गरे भयो, त्यो मत फिर्ता गर भन्न थाल्यो नि। र फेरि अझै अर्को कुरा के भने, मैले तपाईँहरूलाई कति भन्न जान्दछु मलाई थाहा छैन, संसारमा त्यो राष्ट्रको स्वाधीनता र सम्प्रभुता कहाँ निहित हुन्छ? त्यो देशको जनतामा निहित हुन्छ। हाम्रो पनि यो संविधानले, हालाकि फेरि म यो संविधानको पनि पक्षधर होइन, तपाईँहरूलाई थाहा छँदैछ, यो संविधानले के लेख्यो प्रस्तावनामा भने हामी सम्प्रभु सम्पन्न नेपाली जनता भन्यो। त हरेक 5-5 वर्षमा चुनाव हुन्छ। यो संविधान आएपछि भएका कुनै पनि निर्वाचनको सरकारले 5 वर्ष पुरा गरेन। पहिलोचोटि नेकपा एमाले र नेकपा माओवादी भएर चुनाव लडेर लगभग 2/3 सरकार बने पनि केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गर्नुभयो। र प्रतिनिधि सभा विघटन गरिसकेपछि प्रतिनिधि सभा कसले विघटन गर्यो? जनताले रोजेका प्रतिनिधिले। अनि जनताले रोजेका प्रतिनिधिले जनताको राजकीय सत्ताको त्यो प्रतिनिधित्व त त्यसले गर्थ्यो होला नि, तर होइन। अब त्यो जनताका प्रतिनिधिले विघटित गरेको प्रतिनिधि सभा सर्वोच्च अदालतले पुनर्स्थापना गर्यो। नेपालको सम्प्रभुता के हो? र अझै अर्को कुरा म तपाईँलाई भनौँ, अस्ति अथवा योभन्दा अगाडि 79 सालमा पनि निर्वाचन भयो र हरेक उसमा 5-5 वर्षमा चुनाव हुने प्रावधान किन राखिन्छ संविधानमा? The constitution is the changing mode of society. 5-5 वर्षमा चुनाव हुनुको राजनीतिक, संवैधानिक, कानुनी, दार्शनिक अर्थ के हो भने संविधान र कानुनमा लेखिएका अक्षर र व्यवस्था चाहिँ तिनै हुन्छन्, तर जनताको चेतनाको स्तर चाहिँ समयसँगै परिवर्तन हुन्छ। तपाईँ हिजो जे कुरा ठिक हो भनेर सोच्नुहुन्थ्यो, तरिका हिजो त गल्ती गरिएको रहेछ, कुरा त यो पो हो भन्ने तपाईँको चेतनाको स्तर परिवर्तन हुन्छ। तर यो कागजमा जे लेखा छ त्यो चाहिँ परिवर्तन हुँदैन नि। यस कारणले गर्दाखेरि हरेक आवधिक निर्वाचनबाट जनताले आफ्नो सम्प्रभु सार्वभौम सत्ताको प्रयोग गरेर आफ्ना प्रतिनिधि रोज्ने भने हो। तर मैले तपाईँका लागि 5 वर्षका लागि भनेर मत दिएँ भने मैले 5 वर्ष तपाईँको दासत्व मान्छु भने होइन। जहिलेसुकै पनि जनताले जन आन्दोलनद्वारा, जनविद्रोहद्वारा ती राज्य सत्ताहरू परिवर्तन हुन्छन्। जुन कुरा नेपालको यो संविधान आएपछि अहिले 72बाट 82, 10 वर्ष, 11 वर्ष पुगेको छैन, 3वटा निर्वाचन भयो। तेस्रो पटकको निर्वाचन भए त 3 महिना 4 महिना हुँदैछ भने इटसेल्फ यो संविधान नेपाली जनताको संविधान रहेछ। यस कारणले गर्दा अब फेरि यो राज संस्थाको बारेमा हामीले कुरा गऱ्यौँ, जिज्ञासा राख्यौँ। यो हाम्रो देशको राजनीतिक दलहरू जे भन्नुहोस्, राजा महेन्द्रले 2/3 बहुमत प्राप्त गरेको तत्कालीन नेपाली काङ्ग्रेसको सरकारलाई 2017 सालमा त विस्थापित गरे, तर 9 वर्ष जेल बसे बीपी कोइराला। अनि भारत निर्वाचनमा गए, फर्केर आएपछि र तपाईँहरू सबैले सुन्नुभएको होला, बीपी कोइराला त्यसरी आफूलाई 9-9 वर्ष जेल हाल्ने 2/3 जनताको मतले चुनाव जितेको मान्छेले भारतको निर्वाचनबाट फर्केर आएपछि के भने, राजाको गर्दन र मेरो गर्दन सँगै जोडिएको छ, राजाको गर्दन माथि मेरो तल छ भने। किन भने उनले हेरे नि नेपालप्रतिको छिमेकी शक्ति राष्ट्रको गिद्धे दृष्टि रहेछ। यस कारणले गर्दाखेरि होइन राज संस्थाको निरन्तरता हुनुपर्छ भने। अहिलेका पीडा पनि लाग्छ, यो क्षमा चाहौँ उमेरको कारणले तपाईँहरू युवा हुनुहुन्छ, तपाईँहरूलाई हेरेर पनि पीडा लाग्छ मलाई। अहिलेको राज्य व्यवस्थाको सूत्रपात कहाँबाट गर्नुभयो? दिल्लीबाट, दिल्लीको 12 मुद्दे समझदारीबाट। अर्को कुरा फेरि नेपालको सेना अथवा कुरा गरौँला समय रह्यो भने। हामी त 300 वर्षदेखि पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाल आर्जन गरे हो। अनि पृथ्वीनारायण शाह आफै लडाइँमा संलग्न भएका मानिस हुन्। अनि हामीले त्यो राष्ट्र निर्माण गर्यौँ अथवा हाम्रो जे त्यो विरासत हो त्यसमा राज संस्था बिनाको नेपाल कल्पना हुन्छ, तर भयो। कसरी भयो फेरि? अब बीपी कोइरालाको 9 वर्षको उसलाई म तपाईँलाई निवेदन गर्ने अनुमति चाहँदैछु। नेपालको माओवादीहरूले जनयुद्ध गर्दाखेरि तत्कालीन शेरबहादुर देउवालाई बाबुराम भट्टराईले 40 बुँदे ज्ञापन बुझाउँदाखेरि सन् 50 को सन्धि खारेज एक नम्बरमा, होइन? संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो, हामी संसदीय व्यवस्थाको विरोधी हौँ। अब गणतन्त्र जे जे भन्नुभयो, उहाँहरू जङ्गल जानुभयो, त्यो 10 वर्षे जनयुद्ध 12 वर्षे जनयुद्धको नाउँमा 17,000 नेपाली जनता मारिए। 17,000 नेपाली जनता मारिएर माओवादीहरूले बराबरी युद्ध गर्यो, जनयुद्ध भयो। अनि नेपाली सेना, नेपाल प्रहरी अथवा भन्नुहोस् यो देशको सम्पूर्ण सैन्य शक्ति शस्त्रास्त्रले सुसज्जित छ, तालिम ज्ञान आदि इत्यादि भएको छ। त्योसँग बराबरीमा युद्ध लड्ने पुष्पकमल दाहाल प्रचण्डसँग शक्ति कहाँबाट आयो? टाउको हल्लाएर पुग्दैन। तपाईँहरू मभन्दा नेपाल अरू 15, 20, 25 वर्ष धेरै जान्छ, तपाईँहरूलाई विचार गर्नु होला। किनभने र त्यो जहिले पनि हाम्रो ब्यारेकमा अथवा उसमा आक्रमण कतिखेर हुन्थ्यो? राति। त्यो सेनासँग बराबरी लड्ने ज्ञान, बुद्धि र कला कौशल पारीबाट आएका भूतपूर्व थिए कि थिएन? बन्दुक थियो कि थिएन? होइन भने नेपालमा तपाईँ र म आन्दोलन गऱ्यौँ, तपाईँ नेपाली म नेपाली, ए यार यो बढी भयो अब हामी मेलमिलाप गरौँ भने तपाईँ र म नेपालमा मेलमिलाप गर्न नसक्ने 7 राजनीतिक दल र माओवादी दिल्लीमा गएर सहीछाप गरेर नेपालमा ढोके गणतन्त्र लिएर आउने होइन भने। अनि फेरि राजतन्त्रको विरुद्धमा तपाईँहरू त्यत्रो आन्दोलन गरे कोनी के भन्नुभयो पुष्पकमल दाहालजी। 2063 वैशाख 11 गतेको प्रतिनिधि सभा घोषणाले प्रतिनिधि सभा पुनर्स्थापित भयो। त्यो प्रतिनिधि सभा घोषणाको प्रस्तावनामा के लेखेको छ? जनआन्दोलनको बलमा राजाको घोषणामा यो प्रतिनिधि सभा पुनर्स्थापित भएको कारणले गर्दा यो संसद, यो प्रतिनिधि सभा सार्वभौम सत्ता सम्पन्न छ भनेर लेखा छ। राजाको घोषणा नभई त सार्वभौम नहोइन रहेछ नि। मैले मेरो कुरा तपाईँलाई कति राख्दैछु। अनि त्यति मात्रै होइन, तपाईँ गणतन्त्र ल्याउन र राज संस्था अन्त्य गर्नलाई जङ्गलमा गएर 17,000 मान्छे मार्नुभयो, ज्ञानेन्द्रलाई निरङ्कुश पनि भन्नुभयो। राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापित नगरेको भए पुष्पकमल दाहाललाई पहिलो संसद सदस्य बनाउने मान्छे त राजा ज्ञानेन्द्र भयो त, चुनाव लडेर आएको हो। यस कारणले राजा राष्ट्रिय एकताको प्रतीकको रूपमा चाहिने रहेछ।
अब ठ्याक्कै मैले यसैमा जोडिहालेँ तपाईँलाई, जसरी प्रचण्डजीले गणतन्त्र ल्याउनुमा जुन खालको भूमिका खेल्नुभयो, जति पनि हामी समीक्षा गऱ्यौँ, अहिले त्यही गणतन्त्र बचाउनका लागि अथवा यही व्यवस्था टिकाइराख्नका लागि उपत्यकामा 7 लाख र अन्य जिल्लाहरूमा 1.5-1.5 लाखका कुरा गर्दै हुनुहुन्छ।
अब मैले भनेको छु यो संविधानको समाप्ति भयो। फागुन 21 गतेको निर्वाचनमा तपाईहरू यो धर्म सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको संविधान ल्यायौँ भन्ने शक्तिहरू कहाँ हुनुहुन्छ? अथवा नेपाली जनताले के भने? त्यति मात्रै होइन, फेरि पनि ध्यानाकर्षणको लागि निवेदन गर्छु म आम सञ्चारको साथीहरूलाई, तपाईँ यो देश यो लोकतन्त्र ल्याउनु भयो, निरङ्कुश राजतन्त्र अन्त्य गरे नि तपाईँले। तर हिजो निरङ्कुश राजतन्त्रले बीपी कोइरालालाई थुन्दा चाहिँ नेपाली काङ्ग्रेसका नेता राजा र मेरो घाँटी जोडिएको छ भन्थे, अहिले ल्याउनु भयो नि यो गणतन्त्र। गणतन्त्र तपाईँले ल्याएपछि अस्ति फागुन 21 गतेको निर्वाचनमा सङ्घीय धर्मनिरपेक्ष लोकतान्त्रिक गणतन्त्रको संविधान हामीले ल्यायौँ भन्ने शक्ति खोइ कहाँ छ? समाप्त भयो। त्यति मात्रै होइन, त्यसको विकल्पमा राष्ट्रिय स्वतन्त्र पार्टी, हुन त अब यसलाई राष्ट्रिय स्वर्णिम पार्टी पनि भन्छन्, सुनै सुनको पार्टी भने, त्यो पार्टीले 2/3 बहुमत प्राप्त गर्यो। लाई 2/3 होइन, ले 2/3 भन्दैछु नि। अनि यो पनि हामी छलफल गरौँला। 2/3 मत प्राप्त गर्यो, तर राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक दर्शन के? यो काङ्ग्रेस हो, प्रजातन्त्रवादी हो, लोकतन्त्रवादी हो, साम्यवादी हो, राज संस्थावादी हो, के हो? अनि अस्ति भर्खरै चितवनमा तपाईँले यही फागुनकै हो क्यारे 7-10मा, 5 देखि 7, 8, 10 सम्म जे सम्मेलन गर्नुभयो, महिना दिन पुग्दासम्म पदका मान्छेहरूलाई शपथ ग्रहण गराउन भ्याउनु भएको थिएन भने अब त्यो नेपाली जनताले तपाईँलाई मत दिएपछि र यो संविधान अन्तर्गत मत प्राप्त गरेर यो संविधान अन्तर्गत तपाईँलाई नेपाली जनताले मत दिए भने तपाईँ यो संविधान अन्तर्गत प्रधानमन्त्री छानिनु भएको हो? तपाईँहरू त हो भन्नुहुन्छ, म होइन भन्छु। यो संविधानले प्रतिनिधि सभाको सदस्यको मात्रै निर्वाचन गर्छ। बालेन शाह हाम्रो प्रधानमन्त्री हो भनेर चुनावमा गयो होइन, प्रधानमन्त्रीलाई भोटै हाल्न पाइँदैन। एक। दोस्रो कुरा, भदौ 23 र 24 को घटना पछाडि सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउनु भयो। यो संविधानले संसद सदस्य नभएको मान्छे प्रधानमन्त्री नै हुन पाइँदैन, निर्वाचनै असंवैधानिक भयो। अब भयो, everything is fair in love, war and politics. अब तपाईँहरू अहिले जे राज्य सत्तामा आउनु भएको छ, तपाईँ बालेन र शाहजी चैत 13 गते शपथ ग्रहण गर्दा 104 जना बटुक र 104 जना बौद्ध भिक्षु राखेर प्रधानमन्त्री पदको शपथ ग्रहण गरे होइन? अनि यो संविधान के हो? धर्मनिरपेक्ष संविधान भयो। तपाईँ धर्मनिरपेक्ष संविधान अन्तर्गतको प्रधानमन्त्री हो होइन? अनि फेरि त्यहाँबाट अहिले तपाईँहरू जुन राज्य सत्तामा जे जे हुनुहुन्छ होला, तपाईँहरूले त अहिले संविधान संशोधनको बहस पत्र बनाउनु भएको छ। त्यो बहस पत्रबाट काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दलहरू त हामी अलग भयौँ भनेपछि गणतन्त्रको संविधान ल्याउँछु भन्ने सबै शक्ति बाहिर भएपछि तपाईँले अब ल्याउने संविधान राज संस्थाको नभएर के हुनुपर्छ?
त्यही त अब प्रधानमन्त्री जस्तो व्यक्तिले त्यो खालको शब्द उच्चारण गर्नुहुन्छ र नेपाली जनताले आक्रोश पोख्छन्। उता फेरि जनकपुरमा गृहमन्त्रीले 3 महिनाभित्रमा राज संस्थाको विषयलाई पनि अथवा हिन्दू राष्ट्रको विषयमा पनि छलफल गर्ने भनेर सहमति गर्नुभयो भन्ने सामाजिक सञ्जालमा न्युज भन्छ।
अनि यो अलिक चाहिँ अब यो कुरा बुझ्नलाई हुन त म धेरै पूर्वाग्रह भएको पनि हुनसक्छ। यो समाज कल्याण परिषद, हालाकि राजा वीरेन्द्रको श्रीमती महारानी ऐश्वर्यको समयदेखि समाज कल्याण परिषद बनेको थियो। विदेशी एनजिओ, आइएनजिओ सङ्घ संस्थाहरू बन्दाखेरि सबै समाज कल्याण परिषदमा दर्ता हुनुपर्थ्यो।
हजुर।
अनि अहिले भदौ 23-24 को घटना भन्नुहोस् कि बालेन शाह महानगरपालिकाको प्रमुखको निर्वाचन लड्दाखेरि भन्नुहोस्, अमेरिकन युथ काउन्सिलदेखि लिएर अहिले बारबरा फाउन्डेसनदेखि लिएर यो देशमा सरकारको जानकारी भन्दा बाहिर जिओ र आइएनजिओ अथाह सम्पत्ति पश्चिमा शक्तिबाट यहाँ आएको छ।
हजुर।
र यो कुराको बारेमा 3 वर्ष अगाडि नै नेपालको प्रहरी बल, सशस्त्र प्रहरी बलले त्यतिखेरको साम्प्रदायिक दङ्गा हुँदाखेरि पनि यो विभाजन गर्नका लागि विदेशी शक्ति क्रियाशील छ र यसमा जिओ आइएनजिओको सहयोग रहेको भनेर केपी शर्मा ओलीलाई प्रतिवेदन दिएका छन्। अनि अहिले यिनी बार बार मधेस जाने, यो अस्तिको घटना मात्रै होइन, त्योभन्दा अगाडि वीरगञ्ज पनि गए गृहमन्त्री, अनि त्योभन्दा पछाडि मिटर ब्याजीको लागि फेरि राजविराजतिर कता पनि गए, अनि अहिले पनि मधेस गए। यो बारम्बार यो घटना मधेसमा हुन्छ र काठमाडौँमा बनेका बौद्ध गुम्बाहरूमा नेपाल सरकारको कुनै प्रहरी प्रशासन प्रवेश पनि गर्न पाउँदैन भनेदेखि यो सम्पूर्ण कुराको प्रायोजन पश्चिमा शक्तिबाट भएको हो। र अहिले सुदन गुरुङजी जाँदाखेरि त्यो शान्त हुने, अनि सुदन गुरुङजी त म त बारबारा फाउन्डेसनको चेलो हुँ भन्नुहुन्छ, उहाँ त भनेकै हो।
फेरि ठ्याक्कै यसैमा म जोडिहालेँ, जसरी मधेसकै नेता सीके राउतले जुन खालको अभिव्यक्ति दिनुभयो, सम्भवतः तपाईँले पनि सुन्नुभयो होला, केही समय अगाडि त सेना नै खारेज गर्नुपर्छ पनि भन्नुभयो र अहिले सेना संयन्त्रहरू सडकमै यति छिटो उतारेकै कारणले झन् द्वन्द्व भाँडियो भन्ने पनि अभिव्यक्ति दिनुभयो।
अब यो त्यसै कारणले गर्दाखेरि यो तपाईँले राख्नु भएको जिज्ञासा मलाई लाग्छ यो मैले जे तपाईँ समक्ष निवेदन गर्दैछु त्यसले पुष्टि गर्छ। अहिले तपाईँले यो छानबिन कमिटी जे जे बनाउनु भएको छ, यो छानबिन कमिटीको गौरीबहादुर कार्कीको आयोगले पनि यो टिओबी र यो आलिसान गुम्बा, त्यो आलिसान गुम्बाभित्र को बस्छ काठमाडौँमा, यो अनन्त सम्पत्तिको अथाह स्रोत नभइकन यो हुने र सीके राउत जस्ता मान्छेहरू त अहिले भनेको कुरा होइन कि मधेस is not Nepal भन्ने मान्छेहरू हो।
हजुर हो।
र अहिले यो असीम शाहवालालाई यो संविधान संशोधनको कुरा दिँदा मधेसमा बेग्लै राष्ट्रिय झन्डा चाहिन्छ भन्ने, अनि फेरि अहिलेको यो प्रधानमन्त्रीलाई मधेसीका बेटा प्रधानमन्त्री हो गया भने प्रधानमन्त्री मधेसी हुन्छ, प्रधानमन्त्री पहाडे हुन्छ, हिन्दू हुन्छ, मुसलमान हुन्छ, गुरुङ, भोटे, शेर्पा, भट्टराई, कटराई, बाहुन, खत्री हुन्छ, नेपालको प्रधानमन्त्री हुन्छ नि। अनि त्यस कारणले गर्दाखेरि अब अहिले मधेसमा जुन दङ्गा भयो त्यसको साधन स्रोत शक्ति सम्पत्ति कहाँबाट आयो? र फेरि तपाईँहरू बुझ्नुहोस्, मेरो निवेदन छ, त्यो बोलबमको ऊ सेलाउनका लागि, शिव भजन कीर्तनको त्यो मूर्ति सेलाउनका लागि राति किन जानु पर्यो? दिउँसो गएर सेलाए हुँदैन, राति गएर जानुभयो। राति जाँदाखेरि तपाईँले त्यो डिजे त्यत्रो त्यो समाज नै गर्ने गरी उद्यत हुने गरी त्यो बाजा किन बजाउनु पर्यो? ठिक छ, बाजा बजाउनु हो त बाजा त बजाउँदै तपाईँ त गइहाल्नुहुन्छ, यहाँ मेरो घर अगाडि बज्यो अब गयो त्यो। तर त्यो बाजा बजेकोमा एउटा घरबाट प्रतिकार अथवा या यो डिस्टर्ब नगर भन्ने बित्तिकै अर्को वर्गका सयौँ मान्छे कसरी जम्मा भयो 10 मिनटमा, 5 मिनटमा, 15 मिनटमा? धेरै ध्यान दिनुहोस्। अनि तिनीहरू जे होस् अब द्वन्द्व भयो, द्वन्द्व भएपछि 5 दिनसम्म गृहमन्त्रीजी कहाँ हुनुहुन्थ्यो, सरकार कहाँ थियो? 5-5 दिनसम्म त्यसलाई तपाईँले किन अगाडि लिएर जाँदैन? किनभने तपाईँ त्यो द्वन्द्व त्यो क्रिस्चियनिटीको पक्षमा अथवा नेपालको धार्मिक सद्भाव भड्कियोस् भन्ने धारणा राख्नुहुन्छ तपाईँ टिओबीको परिपालित भएर। अनि त्यति त भयो, त्यो मान्छे जम्मा भएपछि बत्ती गयो, कसले बत्ती निभायो? त्यो द्वन्द्वकारी शक्तिले बत्ती निभायो कि विद्युत प्राधिकरणले निभायो? विद्युत प्राधिकरणबाट बत्ती निभेपछि गोली चल्यो। अनि भने त नेपाल प्रहरीले होइन हामीले गोली चलाएको होइन त भने, अब अहिले त गोली चलाएको भनेर गृहमन्त्रीजीहरू मान्दै हुनुहुन्छ। त त्यो नेपाल प्रहरीले भने चाहिँ जो मान्छेलाई गोली लाग्यो, यो के अरे ओम प्रकाश यादव भन्ने मान्छे अहिले जो परलोक भयो भने उसको शरीरमा लागेको गोली र नेपाल प्रहरी अथवा नेपाली जो जो छ नेपाली सेना जे छ राज्यले प्रयोग गर्ने हतियारमा प्रयोग गर्ने बन्दुकको गोली र उसलाई शरीरमा लागेको गोलीको परीक्षण गर्नुभयो। बुझ्नुहोस् के यो धेरै अन्तर्राष्ट्रिय खेल हो। यो वास्तवमा 62-63 को आन्दोलन पछाडि फागुन 11 गते 21 गते भएको निर्वाचनमा सुशीला कार्कीजीहरूलाई त्यो संविधानभन्दा बाहिरबाट जसले प्रधानमन्त्री बनाएर यो निर्वाचन गरायो त्यो सम्पूर्ण शक्ति, अब तपाईँहरू त आम संसारकै मान्छे, 41 मिनटको बीबीसीको भिडियो अनि जसमा 24 गतेको केही देखिँदैन, 24-23 गते मात्रै, अनि त्यो सम्पूर्ण कुरा भएपछि अब अहिले गृहमन्त्रीजी जानुभयो, कोनी के सम्झौता गर्नुभयो भनेर भनेको छ। सम्झौता गर्नुभयो, कोसँग सम्झौता गर्नुभयो? हिन्दूवादी शक्तिसँग। हिन्दूवादी शक्ति र सरकारको झगडा थियो? थिएन। हिन्दू मुसलमान दङ्गा भयो भने हो नि, खोइ त मुस्लिम वर्गसँग सैछाप गरे। अर्को पक्ष देखाउनुहोस् न। तपाईँ र म लापा खेल्यौँ, कुटाकुट गऱ्यौँ भनेर ऊ सरकार आएको छ र तपाईँ र मलाई छुट्याउँदा उसले देखाउनु परेन यो विष्णु भट्टराई यो रामे भट्टराई भनेर। मुसलमान खोइ कसले कदापि कत्ति नलगाई ठक्कर ग्रह दिलाई दिनौ निरन्तर घुमाउने कोछ खडा भइकन तलाई मालम छ कि यो कुरा मन। यो दङ्गा हुनुभन्दा 10 चोटि गृहमन्त्री, यो देशको गृहमन्त्री प्राइभेट नम्बर प्लेट गाडीमा राखेर मधेस जान्छ किन?
अब ठ्याक्कै हामीले
अनि एकैछिन यसै कारणले गर्दाखेरि अहिले जे तपाईँले सम्झौता गर्नुभयो, सुरुमा जे भन्नुभयो, मैले यति कुरा नभनिकन तपाईँको जिज्ञासाको उत्तरको समष्टिगत ऊ हुनै थिएन। अनि अहिले अब तपाईँ हिन्दूवादी शक्तिसित सही छाप गरेर आउनुभयो भनेदेखि तपाईँलाई यो संविधान अन्तर्गत हिन्दूवादी शक्तिसँग सही गर्ने अधिकार छ? यो संविधानले छ भने धर्मनिरपेक्ष कसरी भयो? छैन भने तपाईँले गरेको त्यो कसरी भयो? फेरि अर्को कुरा, अहिले यो ओम प्रकाश यादवलाई चाहिँ तपाईँले शहीद घोषणा गर्नुभयो, 10 लाख रुपियाँ सुपियाँ कोनी के के दिने भन्थ्यो, अब जनताले कर तिरेकै छन्, जति मन लाग्छ लुट। तर त्यही दङ्गामा सामेल भएका अरू 18 जना मान्छेलाई चाहिँ पक्राउ गरेर हुलदङ्गाको कसुरदार बन्नुभयो। यो ओम प्रकाश यादव त्यो हुलदङ्गामा नगएको भए मर्थ्यो, अनि मरेको चाहिँ शहीद भएर पैसा दिनुहुन्छ, त्यही दङ्गा गरेर चाहिँ अपराधी कसरी हुन्छ भने? हे भगवान, यो राज्य हो। अनि संविधानले नचिनेको हिन्दू राष्ट्रको पक्षमा 3 महिनामा छलफल आदि इत्यादि कुराकानी गर्छु भन्नुहुन्छ। यहाँको प्रधानमन्त्री, तपाईँको प्रधानमन्त्री के भन्छ? म यो हिन्दू राष्ट्रको पक्षमा र राजाको पक्षमा छु भन्ने कुरा तपाईँ बुझ्दै नबुझ्नुहोस् भन्छ, बटुक राखेर शपथ ग्रहण गर्छ। धिक्कार, राज्य चलाएको छ।
अब जसरी सर हामीले केही समय अगाडिदेखि नै यो सरकार बारबाराको अथवा अन्तर्राष्ट्रिय उसबाटै चलेको छ भनेर जुन खालको आरोप लगाइन्थ्यो र अहिलेको द्वन्द्वलाई पनि कता कता अब यो सरकारकै खेल हो भन्ने पनि र अथवा पश्चिमाकै खेल हो भन्ने पनि हामीले संज्ञा दिइयो। अहिले समीक्षा गरिरहँदाखेरि अहिले दुई तिहाईको बहुमत, त्यहाँमाथि पनि नेपाली जनताले दुई तिहाई दिएर सरकारमा पठाएका छन्। यिनीहरूले नै अब यो खेल मचाउनु पर्ने कारण चाहिँ के हुन सक्ला र त्यसरी?
हो, अब यिनीहरूले नै यो खेल मचाउनु पर्ने कारण तपाईँले बफर स्टेट भनेर बुझ्नुहुन्छ, डिप स्टेट भनेको बुझ्नुहुन्छ। नेपाललाई बफर जोन भनेर कसले लेख्यो? यो सरकारले 100 दिनको काम आफ्नो जे जे 100वटा गर्दाखेरि नेपाललाई बफर स्टेट भनेर भन्नुभयो। नेपाल कहिल्यै बफर स्टेट होइन। बफर स्टेट भनेको दुईवटा शत्रु राष्ट्रको बीचमा रहेको सानो राष्ट्रलाई बफर स्टेट भनिँदो रहेछ। र यो देशका कूटनीतिज्ञले र हामी अब पृथ्वीनारायण शाहको पालिदेखि कहिले कसैको अधीनतामा पनि रहेनौँ, हामी सधैँ स्वतन्त्र छौँ भने तपाईँले बफर स्टेट कसको बलमा भन्नुभयो? त्यति मात्रै होइन, त्यो बफर स्टेट भन्दाखेरि नेपाललाई बफर स्टेट भन्यो भने भारत र चीन दुईटा शक्ति राष्ट्रको बीचमा रहेको त्यो सानो युद्धरत अथवा द्वन्द्वरत राष्ट्र भन्ने बुझ्नुहुन्छ भने अब हामी त चीन र भारतसँग सिमाना जोडिएका छौँ। त्यो बफर स्टेटको कन्सेप्टलाई निर्मूल गर्नु पर्यो भने त अमेरिका र भारतको संलग्नतामा चीनप्रतिको प्रतिकूल काम कार्यवाही गर्नुपर्ने हुँदैन। अनि हाम्रो मुस्ताङमा युरेनियम खानी जे भनेको छ त्यो तिब्बतसँग सिमाना जोडिएको छ, अमेरिकी सेना आएर चाहिँ उत्खनन गर्ने, अब एमसीसी पास गर्ने अनेक थोक कुरा जे भइराखेका छन्, यो सम्पूर्ण कुराले गर्दा र अहिले मेरो आग्रह पूर्वाग्रह केही छैन, यो देशको 2/3 बहुमत प्राप्त गरेको पार्टीको सभापतिको राजधानी अमेरिकन हो कि होइन? सर्वोच्च अदालतले त अमेरिकी राजधानी भनेर पहिले चुनावमा आउँदाखेरि खारेज गरे त हो नि। अनि अमेरिकी राजधानीको चुनावमा अमेरिकी राजधानी बोकेर यहाँ खारेज गरेर गएको चुनावमा तपाईँ 2/3 मत दिनुहुन्छ भने तपाईँले राष्ट्रियता बचाउनुहुन्छ? अनि अघि राजाको कुरा हो फेरि। अनि त्यसैले प्रजा मोटा भए दरबार बलियो रहन्छ भनेर पृथ्वीनारायण शाहले जे भनेका थिए, त्यत्रो आन्दोलन हुँदाखेरि राजा ज्ञानेन्द्रको सम्बोधनले आन्दोलन शान्त भयो र पुष्पकमल दाहालजीहरू मान्य हुनुभयो। अनि अब अहिले 2/3 तपाईँले जसलाई दिनुभएको छ 2/3ले के गर्यो? अनि गर्दा गर्दै अब जनताले भन्न थाले तिमीलाई हामीले दिएको भोट बढ्ता रहेछ ऊ पनि। अझै अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, यो निर्वाचनको नतिजा सार्वजनिक पुरा रूपले सार्वजनिक नभइकन भारतका प्रधानमन्त्रीजीले पटक पटक रविजी र बालेनजीलाई बधाई त दिनुभयो, अनि रविजी र बालेनजीलाई बधाई मात्रै दिनु भएन, केही समयपछि अब कोही एआईले बनायो भन्छन्, कोही के भन्छन्, अहिले त भनिदिए सजिलो छ। सिक्किम, भुटान र नेपाल अनि समग्र हामी चाहिँ अखण्ड भारत हुन्छौँ बिना युद्ध भनेर नरेन्द्र मोदीजीले त भन्नुभयो। अब के हुँदैछ देशको स्थिति? र विक्रम मिश्री प्रधानमन्त्री नरेन्द्र मोदीले भेट्न बोलाउँदा भेट्दिन भन्ने बालेन शाहजी अहिले उहाँले त आफ्नै पार्टीको राजनीतिक सल्लाहकारलाई कुमार बेनलाई त दिल्ली पठाउनु भयो त, त्यही पनि यहाँबाट सिमरासम्म जहाज चढेर अनि सिमराबाट रेल चढेर दिल्ली पठाएर अझै डोभालहरूसँग भेट्नुपर्ने कारण के थियो? अनि यसैले गर्दा अब बफर स्टेट अनि देशको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता कति तपाईँले म्यानेज गर्नुभएको छ? यसै कारण मैले तपाईँलाई यो निवेदन गर्दैछु कि यो सरकार जुन 2/3 मत भनेर भन्छन्, मैले अघि पनि भने, त्यतिखेर पनि मैले भनेको थिएँ, 4 करोड मतपत्र छापियो, सम्पूर्ण नेपालको जनसङ्ख्या 2 करोड ए 3 करोड, कति विदेशमा होलान्, कति बिरामी होलान्, कति बालबालिका होलान्, जनसङ्ख्याभन्दा त बाल बच्चा बच्ची पनि जोडियो नि। तर तपाईँले पाएको मत कति? 51,81,000, 83,000। अनि 51,83,000 मत पाएर तपाईँ 2/3 सरकार हुनुभयो, प्राविधिक रूपले हुनुभयो, आम नेपाली जनताको त छैन नि। आम नेपाली जनता त 94% ओमकार परिवार बस्ने देशमा हिजो हिन्दू धर्मगुरुहरू राखेर शपथ ग्रहण गर्ने, अहिले तिमी मलाई यो हिन्दूको राजाको पक्षमा नहुनु नबुझ्नु भनेपछि अब नेपाली जनताले तिमीलाई 5 वर्ष पर्खिराख्नुपर्छ। तिमीले हिजो आन्दोलन गर्दा भयो, अर्कोले आन्दोलन, फेरि यो राज्य व्यवस्था ल्याउनमा तिमीले आन्दोलन गरेको छ र यो संविधान बनाउँदा त यो पार्टी नै जन्मिएको थिएन। यस कारणले गर्दाखेरि त्यो 4 करोड मतपत्र छापेको 2 करोड निर्वाचनमा प्रयोग भयो, अनि बाँकी 2 करोड मतपत्र कहाँ गयो? साँच्चै थियो त्यो? अथवा यसबारेमा राज्यले नेपाली जनतालाई सुसूचित गर्यो त? यसै कारणले गर्दाखेरि अहिले तपाईँ देशलाई बफर स्टेटको कुरा गर्दै हुनुहुन्छ। अनि नेपालमा गणतन्त्र ल्याउनका लागि रका विशेष निर्देशक सनम पुन कि सनम उसले भन्नुभएको छ, माओवादी र 7 राजनीतिक दललाई हामीले मिलाएर नेपालमा गणतन्त्र लिएर आएका हौँ भनेर उहाँले आफ्नो इनसाइड नेपाल भन्ने पुस्तकमा लेख्नु भएको छ। अनि यो गणतन्त्र तिमीले ल्याएको हो, तिमी काङ्ग्रेस, एमाले, माओवादी र अहिले यो रासोपाले ल्याएको हो। यो संविधान भन्दा रासोपा भन्ने त पार्टी नै पैदा भएको थिएन। अनि अहिले हिजो सबै सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणका मुद्दा यही अदालतमा तपाईँको विचाराधीन हुने, तपाईँको सत्ता आउने बित्तिकै प्रधान न्यायाधीश बदल्नुभयो, सबै मुद्दा फिर्ता हुने, अर्बौंको भ्रष्टाचार, सहकारी ठगीका मुद्दा सुद्धा चाहिँ तलमाथि भ्रष्टाचार गर्ने अनि देश चाहिँ ब्ल्याक लिस्टमा गयो भन्ने होइन। अमेरिकाको त्यो स्वार्थ अथवा अमेरिकी इच्छा बमोजिमको हामीले एमसिसी पास गरेनौँ भने त नेपाल ग्रे लिस्टमा पर्छ भनेर अर्थमन्त्री भन्ने। अनि विद्युतमा कर, खानेपानीमा कर, शिक्षामा कर, कर लगाउने कसले? संसदले। खारेज गर्ने कसले? एउटा स्ट्याटस लेखेर प्रधानमन्त्रीले। यो जस्तो निरङ्कुशता हुन्छ। अनि यस्ताले कतिखेर मधेसवादीलाई म गणतन्त्रवादी हुँ भन्छन्, कतिखेर होइन भन्छ।
ठ्याक्कै अहिले जसरी विद्युतमा करको कुरा गरिरहँदाखेरि जसरी कुलमानजी र हितेन्द्रको जुन कुरा आएको छ अहिले पछिल्लो समय, अब सम्पत्ति शुद्धिकरणमा छानबिन गर्ने भन्ने कुरा आएको छ, यो विषयलाई कसरी निहाल्नुभयो?
यो म चाहिँ जे जति पनि भने कि त्यो आक्रोश मात्रै बढी हुन्छ भने। तपाईँले सम्पत्ति शुद्धिकरण छानबिन आयोग बनाउनु भएको छ। यो संविधानले अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। यो संविधानले राष्ट्रिय मानवाधिकार आयोग छ। यो संविधानको धारा 132 को 2 ले नेपालको सर्वोच्च अदालतको प्रधान न्यायाधीश अथवा न्यायाधीश भएको मान्छे मानवाधिकार आयोगभन्दा बाहेक अरू कुनै पद सेवाको लागि योग्य हुँदैन भनेको छ। अहिले राजेन्द्र कुमार भण्डारी भन्ने भूतपूर्व सर्वोच्च अदालतको न्यायाधीशलाई छानबिन कमिटी राख्नुभयो, त्यो नीति नैतिकता सिद्धान्त कहाँ छ? यो कसलाई भन्ने भने के यिनीहरूले चलाउने 2/3 राज्य। फेरि त्यति मात्रै होइन, अहिले तपाईँ मन्त्री प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले सम्पत्तिको स्रोत देखाउनु भयो? तपाईँको 200-300 तोला सुन कहाँबाट आयो, अथवा यो सुदन गुरुङको यो सयौँ रोपनी जग्गा कहाँबाट आयो देखाउनु भयो? देखाउनु भएको छैन। अनि फेरि हरेकचोटि मन्त्री हुँदाखेरि त तपाईँले सम्पत्तिको विवरण त मन्त्री भएपछि पेश गर्नुपर्छ। 2068 देखि अहिलेसम्म मन्त्री भएका मान्छेले सम्पत्ति विवरण बुझाएको छैनन् त्यहाँ। कति लुट्ने के नेपाली जनतालाई। अनि गौरीबहादुर कार्कीको छानबिन आयोग बनाउनु भयो 23 र 24 को भदौको घटनालाई लिएर। गौरीबहादुर कार्की न्यायाधीश भएको मान्छे नैतिक पतन 23 गते मात्रै छानबिन गर्ने, 24 गरिन भन्छ। किन गरिन भन्छ? सिंहदरबार 24 गते डढ्यो, संसद भवन 24 गते डढ्यो, सर्वोच्च अदालत 24 गते डढ्यो, राजनीतिक दलका नेताका घरहरू 24 गते डढे। अनि सम्पूर्ण अपराधको छानबिन नगर्ने लिली आयोगको मानवाधिकार आयोगको रिपोर्टले त संसदमा बसेका 16-18 जना भएका मान्छेहरू नै त्यो आयोगका अपराधी छन्। नेपाली जनताले कसलाई भोट हालेछन्? त्यसैले अब मत फिर्ता लाने लागे। यसकारणले पनि फेरि अघि मैले भने त्यत्रो आन्दोलन देशभित्र भयो, 17,000 नेपाली जनता मार्ने मराउने जे गर्यो होला, तर राजा थियो र प्रतिनिधि सभा पुनर्स्थापन गरेर देशमा जे जे भनेको थियो, तर त्यही राजासँग भएको सम्झौता पनि तिनीहरूले बलात्कार गर्यो। अहिले यसैले पश्चिमा शक्तिको बलमा दलाई लामाको 17औं यो के अरे यो के जति
जन्मोत्सव
होइन, यो 83 भाद्र 7 देखि 13 सम्म तिब्बती अध्ययन सम्बन्धी अन्तर्राष्ट्रिय गोष्ठी, इन्टरनेसनल एसोसिएसन फर तिब्बत स्टडिजको 17औं विचार गोष्ठी नेपालमा आउँदैछ। किन यिनीहरू आएपछि र यो 23-24 को घटना पछाडि अब चाहिँ सम्पूर्ण टिबेटियन गतिविधि यहाँ हुन्छ। सुदन गुरुङ जस्ता मान्छेहरू हामी बारबारा फाउन्डेसनका कार्यकर्ता हौँ भन्छन्।
बारबरा फाउन्डेसन राजा महेन्द्रको भाइ वसुन्धराको श्रीमती बारबरा एडम्स, अनि ती बारबरालाई राजा महेन्द्रले शादी बिहा गर्न नदिएर देश निकाला गरेको, त्यही बारबरालाई मानार्थ नागरिकता दिने पुष्पकमल दाहाल र वामदेव गौतम, अनि त्यही छानबिन गर्ने सुदन गुरुङ। वाह देश। अनि नेपाली राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता राज संस्था बिना सम्भव छैन। र सुरुमा तपाईँले भनेअनुसार यो कसैको व्यक्तिगत इच्छा बमोजिमको कुरा होइन। राज्य सत्ता भनेको वीरभोग्या वसुन्धरा, बलियाले खाने दुब्लाले हिसाब राख्ने।
अब हामी संवादको अन्तिममा पनि छौँ र मेरो अन्तिम प्रश्न, राज संस्थाका लागि जुन किसिमले समाजमा प्रश्नहरू उठिरहन्छ र अपेक्षाहरू पनि अनगिन्ती छ, राज संस्था फिर्कियोस् भन्ने आम नेपाली जनतामा छ, तर पनि अहिले कता कता अब हस्ताक्षरको कुराहरूले पनि सामाजिक सञ्जालहरू, समाजहरू तरङ्गित बनेको छ। हस्ताक्षरले राजा फर्किन्छन् भन्ने पनि प्रश्न छ। तपाईँले कसरी निहाल्नु भएको छ यो विषयलाई?
त्यसले एउटा जनअभिमत देखिने हो र त्यो जनअभिमत छ भने लोक कल्याणकारी राज्य व्यवस्थाको कुरा हामी जब गर्छौँ, त्यसले गर्दाखेरि जनताको अभिमत बुझ्ने एउटा बाटो हो।
हजुर,
तर राज संस्था भनेको चुनाव हालेर, भोट हालेर, सहीछाप गरेर राज संस्था हुने होइन। राज संस्था नेपाल राष्ट्रको निरन्तरताका लागि अथवा नेपाल राष्ट्रको निर्माण र त्यसको अनन्त जीवन्तताका लागि जे थियो त्यसलाई यो आन्दोलनद्वारा जे जे कुरा गरियो त्यो तिमीहरूले गरेको आन्दोलन चाहिँ अवैध हो भन्ने जनताको अभिमत हो। त्यो साँच्ची भन्ने हो भने राजाको पक्षमा तपाईँले जिज्ञासा राखे जस्तो विपक्षमा भएका मान्छेहरूले गर्दा त नेपाली जनता त फेरि बाँडियो नि भन्नुहुन्छ। मैले बुझेको अर्थमा चाहिँ जसरी तिमीहरूले यो गणतन्त्र ल्याउनको लागि जे जे काम कार्यवाही गरेका थियौ त्यो असंवैधानिक अथवा नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको विरुद्धमा छ भन्ने हस्ताक्षर हो त्यो। म तपाईँलाई एउटा उदाहरण बताउँ। हुन त सार्वजनिक कुरामा औपचारिक कार्यक्रममा जाँदा त अब आफू पनि उठ्नै पर्ने हुन्छ। अहिले एउटा राष्ट्रिय गान आएको छ, म यसलाई राष्ट्रिय गान भन्दिनँ। सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली भन्छ। सयौँ थुङ्गा फुल भनेको के हो? सयपत्रीको मात्रै पनि 100 थुङ्गा हुन्छ, क्यातुकेको मात्रै पनि हुन्छ, कमलको मात्रै पनि हुन्छ, मखमलीको मात्रै पनि हुन्छ। पृथ्वीनारायण शाहले के भने 4 जात 36 वर्णको फुलबारी। त्यहाँ त सयपत्रीका 100 थुङ्गा भयो भने त माला भइगयो। त्यसले नेपाली जनतालाई समेट्यो। सयौँ थुङ्गा फुलका एउटै माला हामी नै, त्यो एउटै मालामा आबद्ध गर्ने सूत्र, त्यो धागो को त्यो राष्ट्रपति हुन्छ? नेपाली काङ्ग्रेसबाट गएको रामचन्द्र पौडेल, एमालेबाट गएकी विद्यादेवी भण्डारी, त्यो माला हुन्छ? अनि त्यो माला को हो? त्यसैले राज संस्था जसले यो राष्ट्र निर्माण गर्यो। अनि सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। हामी सार्वभौम कहिले भएको? नेपाल कहिले पराधीन भयो र तपाईँले सार्वभौम भएका भनेर गीत गाउनुहुन्छ? 1947मा भारत स्वतन्त्र भयो होला, अनि त्यो 14 अगस्तमा पाकिस्तान भयो होला, 15मा ऊ भयो होला, 4 अफ जुलाई अमेरिका भयो होला। नेपाल कहिले पराधीन भएको थियो र तपाईँ सार्वभौम भन्नुहुन्छ? अनि सार्वभौम भई फैलिएका मेची महाकाली, महाकाली पारी चाँदनी दोधारा, त्यो नेपाल हो कि होइन? ती नेपाली हुन् कि होइनन्? तिनीहरूले भोट हाल्छन् कि हाल्दैनन्? हिजो त पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। त्यो हाम्रो शान शौकत हिजो जङ्गबहादुरले होइन, 1816को सुगौली सन्धिमा नेपालले गुमाएको हाम्रो बाँके, बर्दिया, कैलाली, कञ्चनपुरका भूमिहरू ब्रिटिस इन्डियासँग युद्ध गर्नका लागि, ब्रिटिसलाई भारतबाट खेद्नका लागि नेपाली सेना लडेर गएर फिर्ता ल्याएको होइन। त्यो विरासत दिल्लीमा 12 बुँदे समझदारी गरेर गणतन्त्र ल्याउनेले थाम्ने, त्यसैले राज संस्था वाञ्छनीय छ भने।
हस्, निकै महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। व्यस्त समयका बावजुद पनि हामी आभारी छौँ। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।